आज म हजुरहरू समक्ष इङ्ग्लिस अक्षर डी नाम भएका व्यक्तिहरूको बारेमा केही चर्चा परिचर्चा गर्न आएको छु। कस्ता हुन्छन् त यी डी नाम भएका व्यक्तिहरू र यी व्यक्तिहरूको स्वभाव कस्तो रहन्छ, जीवन कस्तो रहन्छ, कुन कार्य यी व्यक्तिहरूलाई अत्यन्तै शुभ रहन्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना, हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकबिन, यो जानकारी लिनुभन्दा पूर्व हजुरहरूलाई कुनै पनि आफ्नो जन्म कुण्डली सम्बन्धी जिज्ञासा रहेको छ हैन, र आफ्नो करियरको बारेमा, लभ लाइफ बारेमा, फाइनेन्सियल बारेमा कुनै पनि प्रकारको जिज्ञासा हजुरलाई जान्नु छ भने साइडमा व्हाट्सएप नम्बर रहेको छ, अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ निसङ्कोच रूपमा। र आउनुहोस्, अब म यो विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। कस्ता हुन्छन् त डी नाम गरेका व्यक्तिहरू। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। र आउनुहोस्, अब ढिला नगरिकन प्रारम्भ गर्छु आजको यो विषयवस्तु कि कस्ता हुन्छन् त डी नाम भएका व्यक्तिहरू। इङ्ग्लिस अक्षर ड डा डी त भन्न मिल्दैन हैन। इङ्ग्लिस अक्षर भनिसकेपछि एबिसी अनि डी। मैले पूर्व अक्षरहरूको बारेमा पनि बताइसकेको छु। हजुरहरूको एबिसी सम्मका नामहरू भएका व्यक्ति हुनुहुन्छ भने यो भिडियोमा हजुरहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। साथै अब यो डी नाम भएका व्यक्तिहरूको बारेमा म केही जानकारी दिन गइरहेको छु। जस प्रकार डी नाम भएको व्यक्तिको मालिक ग्रह भनेको स्वामी ग्रह भनेको बृहस्पति, मालिक ग्रह स्वामी ग्रह भनेको बृहस्पति। हजुरहरूको लागि शुभ दिन भनेको बिहिबारको दिन रहन्छ। अनि शुभ अङ्क भनेको 3, 12, 21, 30 हजुरहरूको अत्यन्तै शुभ रहन्छ। अनि त्यसै गरी हजुरहरूको निमित्त रत्नमा पुखराज रत्न अत्यन्तै शुभ रहन्छ। मुगा भन्ने स्टोन अत्यन्तै शुभ रहन्छ। रङमा पहेँलो रातो हजुरहरूको निमित्त अत्यन्तै शुभ रहन्छ, राम्रो रहन्छ। अब यी व्यक्तिहरूको स्वभाव व्यक्तित्व कस्तो रहन्छ त भन्दाखेरि यी व्यक्तिहरू अत्यन्तै निडर स्वभावका हुन्छन् हैन, अत्यन्तै मेहनती हुन्छन् र आफ्नो मेहनतद्वारा निकै अगाडि बढ्न सक्ने एउटा क्षमता यी व्यक्तिमा रहन्छ। तर केही जिद्दी स्वभाव पनि रहन्छ यी व्यक्तिहरूमा हैन। तर पनि यी व्यक्तिहरूमा भन्यो भने एक प्रकारले बोलीको छुट्टै मिठासता रहन्छ, मिठास पनि यी व्यक्तिमा रहन्छ बोलीको, र आफ्नो बोलीद्वारा हर कसैलाई मोहित गर्न सक्ने क्षमता यी व्यक्तिमा रहन्छ। भनौँ भने डी नाम गरेको अक्षर यदि केटा हुनुहुन्छ भने केटीहरू खुब पछि लाग्नुहुन्छ र केटी हुनुहुन्छ भने केटाहरू खुब पछि लाग्नुहुन्छ। भनौँ न आफ्नो बोलीको कला त्यस्तै रहन्छ। अनि यी व्यक्तिहरूको अगाडि पछाडि लाग्ने साथीभाइ इष्टमित्र पनि खुब रहन्छन्। यी व्यक्तिहरू अत्यन्तै मेहनती पनि हुनुहुन्छ हैन। बोलीको प्रभावले कसैलाई पनि छिट्टै पट्याउन सक्ने एउटा क्षमता रहन्छ। अनि यी व्यक्तिहरू प्राय जसो भन्ने हो भने आफ्नो मनको सुन्ने गर्नुहुन्छ। भन्छ नि, सबको मानो एकको जानो भनेको चाहिँ सबैलाई मान्ने, मनको कुरा सुन्ने, विचार सबैको गर्ने, सबैलाई सुन्ने, सबैको धारणाहरू आफूले ग्रहण गर्ने, तर आफ्नो के लाग्छ, आफूलाई के उचित लाग्छ त्यो गर्ने एउटा यी व्यक्तिहरूको खुबी रहन्छ, गुण रहन्छ। र यस्ता व्यक्तिहरू अटल स्वभावका रहन्छन् हैन, चञ्चल स्वभाव भन्दा पनि अटल स्वभावका रहन्छन्। यी व्यक्तिहरूलाई केही न केही नयाँ सिकौँ, नयाँ जानौँ भन्ने खुब इच्छा भइरहन्छ। र यी व्यक्तिहरू साह्रै सानो मेहनतद्वारा पनि धन दौलत ऐस आराम छिट्टै प्राप्त गर्दछन् यी व्यक्तिहरूले। जति पनि डी अक्षर नाम भएका व्यक्तिहरू हुनुहुन्छ, यिनीहरूको उमेरमा नै, सानै उमेरमा नै एउटा आफ्नो करियरको त्यो स्टेजमा पुग्नुहुन्छ जुन आफूले चाहेको स्टेज रहन्छ, जुन आफ्नो जीवनमा निकै अगाडिको लागि राम्रो फल प्राप्त हुन्छ, त्यो फलमा प्राप्त छिटै नै सानै उमेरमा। र अरूको मद्दत गर्न पनि यी व्यक्तिहरू कहिले पनि पछि पर्नुहुन्न। सदैव अरूको मद्दत गरौँ हैन, अरूलाई अरूको साथ सहयोग गरौँ भन्ने व्यक्ति जति पनि यो डी अक्षर नाम गरेका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले आफ्नो मनको कुरा कसैलाई त्यति नभन्ने, भित्री मनका कुराहरू जुन गोप्य कुराहरू हुन्छन्, कसैको बानी हुन्छ फ्याट भनिदिइहाल्ने, तर यी व्यक्तिको त्यो बानी रहँदैन। यी व्यक्तिहरू मनको सफा हुन्छन् र इमान्दार पनि हुने गर्दछन्। यी व्यक्तिहरूलाई भनौँ भने के गर्दा राम्रो हुन्छ र के गर्दा नराम्रो हुन्छ भन्ने त्यो प्रष्टसँगले छुट्याउन सक्ने एउटा व्यक्तित्व रहनुहुन्छ यी व्यक्तिहरू, हैन। अनि भन्छन् यी व्यक्तिहरूले तर जुन हरेक कुराको त निर्णय गर्न सक्नुहुन्छ, तर आफ्नो लभ लाइफको बारेमा अनि आफ्नो जीवन साथीको बारेमा चाहिँ यी व्यक्तिले सोच्न सक्नुहुन्न, हैन। र सही निर्णय गर्न नसके कारणले गर्दाखेरि यी व्यक्तिले उचित प्रकारको लभ लाइफ सुखमय पाउन सक्नुहुन्न। पछि आफूले मन पराएकोसँग हुन्छ, तर आफ्नो समयमा उमेरमा त्यो अलि सम्भव रहँदैन। त्यस कारणले यो कुरामा अलिकति विचार गर्नुपर्छ। यस्ता व्यक्तिहरू, डी नाम गरेका व्यक्तिहरू अत्यन्तै भाग्यमानी पनि हुनुहुन्छ, हैन। सफलता छिट्टै प्राप्त गर्न सक्नुहुन्छ। यी व्यक्तिहरूलाई धनको कमी भने कहिले पनि रहँदैन। परिवारको साथ, सहयोग, सपोर्ट सदैव रहिरहन्छ है। अनि त्यसै गरी यी व्यक्तिहरूले धन सञ्चय गर्ने मामलामा निकै अगाडि हुन्छन्। व्यक्तिहरू अलि लोभी लोभी पाराका पनि हुन्छन्। खर्च गर्नलाई अलि कन्जुस गर्ने र साथ सहयोगहरूको राम्रो प्राप्त गर्ने र यी व्यक्तिहरूले भनौँ न सञ्चित धेरै गर्ने, जोगाउनु कसरी जोगाउनु पर्छ भन्ने जानेका हुन्छन् यी व्यक्तिले। त्यसै गरी यी व्यक्तिहरूले हर तरहका सुख सुविधालाई भोग्न सक्ने अनि पैतृक सम्पत्ति पनि प्राप्त गर्ने, आर्थिक रूपले भन्ने हो भने यी व्यक्तिहरू निकै सम्पन्न हुन्छन् है। त्यसै गरी यी व्यक्तिहरू सदैव कार्यमा बिजी रहन चाहन्छन्, केही न केही गरिरहौँ, नयाँ नयाँ कार्यहरूको खोज गरिरहौँ, एक्स्ट्रा प्रकारले कार्यहरू गरिरहौँ भन्ने स्वभावका हुन्छन्। र एक्स्ट्रा कारणले जुन यी व्यक्तिहरूको स्वभावले एउटा समाजमा पनि छुट्टै प्रकारको चाहिँ इज्जत नाम यी व्यक्तिहरूको रहिरहन्छ, हैन। जीवनमा यी व्यक्तिले धेरै छिटो उन्नति प्रगति गर्दछन् र धनको कमी कहिले पनि रहन दिँदैनन्। आफ्ना अलग सिद्धान्त, अलग व्यवहारले गर्दा समाजमा निकै नाम, इज्जत, प्रतिष्ठा प्राप्त गर्दछन्। भनिन्छ आफ्नो पैतृक पितृको भन्दा, आफ्नो पिताको पुर्खाको भन्दा पनि यी व्यक्तिले छुट्टै प्रकारको नाम कमाउने एउटा समय रहन्छ, नाम कमाउँछन् यी व्यक्तिले। र यी व्यक्तिहरू प्रायःजसो नेचुरल आर्ट, हैन, सौन्दर्य प्रेमी, प्रकृति प्रेमी रहन्छन्। यी व्यक्तिहरूलाई कलाकारिता बहुत मनपर्छ अनि भनौँ भने मनोवैज्ञानिक बहुत मनपर्छ। मिडिया क्षेत्र राम्रो रहन्छ, शिक्षण क्षेत्र यी व्यक्तिहरूमा खुब राम्रो रहन्छ, हैन। यी क्षेत्रहरू, मेडिकल क्षेत्र पनि यी व्यक्तिहरूलाई खुब सफलता दिने एउटा माध्यम, एउटा यो क्षेत्र हो यी व्यक्तिहरूको लागि। यी व्यक्तिहरूमा गुण धेरै भरिएको हुन्छ, धेरै वर्णन गर्न त यहाँ समयले पनि भ्याउँदैन, हैन, भिडियो पनि धेरै लामो हुन्छ। र यी व्यक्तिहरू अलग प्रकारका हुने गर्दछन्। आफ्नो स्वभावले गर्दा यी व्यक्तिले अलग ढङ्गले प्रस्तुत, अरूको सामुन्ने प्रस्तुत हुने, बुझ्न सक्दैनन् हर कसैले यी व्यक्तिको मनका कुराहरू, त्यस्ता खालका हुन्छन्। तर निकै इमान्दार, मनका सफा हुने गर्दछन् यी डी अक्षर नाम भएका व्यक्तिहरू। साथीहरू, यो यति मैले हजुरहरूको समक्ष प्रस्तुत गरेको छु र हजुरहरूलाई पनि जान्न चाहनुहुन्छ भने आफ्नो नाम अक्षरको बारेमा अवश्य पनि भिडियोलाई कमेन्ट गर्नुहोला, आफ्नो नाम अक्षर अवश्य कमेन्ट गर्नुहोला। हजुरको भिडियो म नाम अक्षरको भिडियो बनाउनेछु भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। भिडियो यति बेलासम्म हेरेर साथ दिनुभयो, सबैलाई साधुवाद अर्पण। भिडियो हेर्दै गर्नुहोला, च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। केही सल्लाह सुझाव र जानकारी भए अवश्य पनि कमेन्टमा जानकारी गराउनुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।